के हो भनेको हामीले अब भनौँ न धेरै वर्ष भइसक्यो हामीले यहाँ व्यापार गरिरहेको, हामीलाई चाहिँ बेलुकाको 3 घन्टा समय दिनु पर्यो भनेर। मैले गरेको त 14 वर्ष भइसक्यो, अब साथीहरू त 20औँ 25औँ वर्ष धेरै वर्ष भइसक्यो। हामीले पनि गरी खान पाउनुपर्छ भनेर चाहिँ हाम्रो माग हो होइन। अब हाम्रो अब आय स्रोत हामीसँग केही पनि छैन, अब हाम्रो काम धन्दा पनि छैन। अब बालेन शाहले विकास त गर्नुभएको छ होइन, उहाँलाई नराम्रो पनि भन्न मिल्दैन, राम्रो भन्नुहुन्छ। हामीलाई चाहिँ बेलुकाको समयमा व्यवस्थित गरेर हामीलाई गरी खान पाऊँ। हाम्रो सटर पनि अब ठुल्ठुलो सटर लिन सक्ने हामीसँग क्षमता पनि हुँदैन। बरु सरकारलाई तिर्नुपर्ने करहरू सरकारलाई के सब सरकार नियम पालनमै जान्छौँ हामी। हामी नियम पालन नगरिकन हामी त्यस्तो अवरुद्ध भएर पनि बस्दैनौँ। बेलुकाको अफिस टाइम छुटिसकेपछि भनौँ न पैसावालाहरू त काठमाडौँ मलमा जान्छन्, ठुल्ठुलो मलमा जान्छन्, हामी जस्तो गरिबहरूले पनि त बाटोमा किन्न आउन सक्छ नि त। उहाँ त्यहाँ भयो भने हामीलाई 50 रुपियाँ खाएर 500-600को लुगामा 50 रुपियाँ खाएर हामीले सामान वितरण गर्छौँ होइन। त्यसैले हाम्रो रोजीरोटी चलेको छ, हाम्रो घर चलेको छ, हाम्रो बच्चाहरूले पढ्न पाएका छन्। अब सरकार उहाँले नै यो बन्द गर्यो भने चाहिँ अब कतिको चुलो बल्दैन, कतिको भनौँ न घर चल्दैन। अब जाने गाउँमा पनि सम्पत्ति सबैको छ भन्ने हुँदैन बाबु, छैन, कतिको सम्पत्ति छैन, कसैको बाढी लग्यो, कसैको भूकम्पले लग्यो, कसैको खोलाले लग्यो, कसैको पहिरोले लग्यो होइन। हाम्रो पनि केही पनि छैन। अब हामी जाने कहाँ त? हाम्रो सडकमा गर्नुपर्छ होइन, सडकमा नदिए पनि कतै हामीलाई एउटा विकल्प दिनुहोस्, यसलाई निर्मूल पार्ने चाहिँ कुरा नगर्नुहोस् होला भनेर चाहिँ मेरो माग यही छ।
मजदुरहरू जो सडक व्यापारमा हिजोदेखि आफ्नो कार्यथलो बनाएर बस्नुभएका साथीहरूलाई चाहिँ आज महानगरले बिना विकल्प चाहिँ नै आज त्यो सडक पेटीबाट जुन उठाउने काम गर्यो, सडक पेटीबाट उठाएर सडक खुला गर्नु राम्रो पक्ष हो। तथापि त्यहाँनिर त्यसैलाई डिपेन्ड भएर बस्ने मान्छेहरूको कुनै विकल्प रहित भएको कारणले गर्दा उहाँहरूले चाहिँ नि जुन बाँचेर बाँच्न पाऊँ भन्ने अधिकारको लागि जो आउनु भएको छ त्यसको एकबद्धताको लागि म यहाँ उपस्थित भएको हो। होइन, यसलाई आन्दोलन होइन, यो तपाईँले आन्दोलनको रूपमा बालेनको यो धेरैको बुझाइ चाहिँ के हो भने बालेनको विरुद्धमा यो जुलुस आएको हो कि भन्ने पनि धेरैको बुझाइ छ। त्यो बिल्कुल हुँदै होइन। मात्रै कुरा चाहिँ के हो भने जुन अव्यवस्थित ढङ्गमा बसेका ऊहरूलाई उठाएर उहाँले व्यवस्थित गर्न खोज्नु भएको हो भने जानकारी गरेर तपाईँहरूलाई यति समयपछि तपाईँहरूलाई यो ठाउँ हामीले उपलब्ध गराउँछौँ है भन्ने खालको एउटा हुनुपर्थ्यो। त्यो विकल्प नदेखिएको कारणले गर्दा जुन उहाँहरूको अहिलेको एउटा ऊ देखियो नि, यो चाहिँ आक्रोश, यो आक्रोश भनेको वास्तवमा वास्तविक श्रमिकको पीडा हो। यसलाई यो आक्रोश मात्रै भन्न नि हुँदैन र बालेन विरुद्धको यो आन्दोलन भनेर कसैले भन्नु पनि हुँदैन।